जनाउँदै हामी आजको सङ्गतिमा सहभागी भएका छौँ। आराधना सङ्गतिमा अब यस विशेष समयको छ, परमेश्वरसँग हाम्रो कुराहरू राख्ने समय, जसको लागि आजको आराधक भाइ हुनुहुन्छ प्रेम भाइ। भाइलाई यो समय दिनुभन्दा अगाडि हामी सबैजना उठेर प्रभुलाई आदर गर्दै भजन सङ्ग्रहको 47 अध्यायलाई म अगाडि बढ्नेछु। कतिजनाको पुस्तक नहुन सक्छ, मलाई फलो गर्नुहोला। म यहाँ केही पदहरू हजुरको माझमा हामी सबैजनाले मनन गर्दै प्रभुलाई आदर गर्नेछौँ है त। हालेलुया। यहाँ शीर्षकमा भनेको छ परमप्रभु सारा पृथ्वीका राजा, सङ्गीत निर्देशकको निम्ति कोरह वंशीको भजन भनेको छ। यो भजन सङ्ग्रहको पुस्तकमा चाहिँ राजा दाउदले मात्रै नभएर अरूले पनि लेखेको भजन रहेको छ है। यो कोरह वंशले पनि लेखिएको त्यहाँ रहेको छ। हामीले सुरुमा ब्याकग्राउन्डलाई हेर्ने भने, पृष्ठभूमिलाई हेर्छौँ भने, हालेलुया। हुन्छ, एक नम्बरमा हजुरको माझमा पाठ गर्नेछु, फलो गर्नुहोला। हे सबै जाति हो,
हे सबै जाति हो, ताली बजाओ, उच्च स्वरले
ताली बजाऊ, उच्च स्वरले परमेश्वरको जय जयकार गर।
परमेश्वरको जय जयकार गर।
सर्वोच्च परम प्रभु
सर्वोच्च परमप्रभु
कस्तो भययोग्य हुनुहुन्छ,
कस्तो भययोग्य हुनुहुन्छ।
सारा पृथ्वीका महान राजा।
सारा पृथ्वीका महान राजा,
उहाँले जातिहरूलाई
उहाँले जातिहरूलाई हाम्रा अधीनमा ल्याउनुभयो
हाम्रो अधीनमा ल्याउनु भयो र मानिसहरूलाई हाम्रा
र मानिसहरूलाई
पैतालामुनि पार्नुभयो।
पैतालामुनि पार्नुभयो।
परमेश्वर आनन्दको ध्वनि साथ माथि उक्लनु भएको छ।
परमेश्वर आनन्दको ध्वनि साथ माथि उक्लनु भएको छ।
परमप्रभु तुरहीको आवाजसित
परमप्रभु तुरहीको आवाजसित जानुभएको छ।
जानुभएको छ। परमेश्वरको प्रशंसा गाओ,
परमेश्वरको प्रशंसा गाओ, स्तुति गाओ,
स्तुति गाओ, हाम्रा राजाको प्रशंसा गाओ,
हाम्रा राजाको प्रशंसा गाओ, स्तुति गाओ।
स्तुति गाओ। आमेन, हालेलुया।
आमेन, आमेन, आमेन। हालेलुया।
हुन्छ, यस समय भाइलाई ठुलो तालीका साथ म दिन चाहन्छु। स्वागत छ भाइको।
हुन्छ, ख्रीष्ट येशूको नाउँमा सबैलाई जय मसीह। तपाईँहरू सन्चै हुनुहुन्छ? परमेश्वरको वचनले यसरी भन्छ, मत्ती 4:4 भन्छ, तिमीहरूलाई देखाउनका लागि कि रोटीले मात्र मात्र खाएर बाँच्दैन, तर मानिस परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्दछ। र हामी हप्ताभरि रोटीको लागि दौडिन्छौँ, तर हप्ताको एक दिन चाहिँ हामी परमेश्वरको निम्ति, आफ्नो आत्माको निम्ति, आफ्नो आत्माको फिक्री गरेर परमेश्वरको लागि, हामी परमेश्वरको लागि होइन है, तर हामी आफ्नो लागि चाहिँ हामी यहाँ आएका छौँ। हामी आत्मिक रोटीहरू खानको लागि यहाँ आएका भेला भएका छौँ है। त्यसै कारण हामी आफ्नो मुखहरू खोलेर यसरी यस समय परमेश्वरलाई महिमा दिनेछौँ, परमेश्वरलाई प्रशंसा दिनेछौँ, कारण उहाँले दिनुभएको यो श्वास भइन्जेल छ र हामी यहाँ छौँ। परमेश्वरले दिनुभएको यो जीवन छ र हामी यहाँ छौँ, यस कुवेतमा छौँ। परमेश्वरको योजनाले हामीलाई यस ठाउँसम्म ल्याउनु भएको छ। हामी उहाँलाई धन्यवाद दिनेछौँ यस घडी यस समय, उहाँलाई उचाल्नेछौँ यस घडी यस समय, उहाँलाई प्रशंसा चढाउनेछौँ यस घडी यस समय। हुन्छ, हामी मिलेर हामी गाउनेछौँ तपाईँको दरबारमा भन्ने गीतलाई गाउँदै हामी आजको आराधनालाई सुरु गर्नेछौँ है।